आजको यस भिडियोमा कक्षा 11 को शिक्षा र विकास भन्ने विषयको सिलेबस हेर्दैछौँ, जसमा शिक्षा र विकास अन्तर्गत जम्मा जम्मी 9वटा एकाइहरू रहेका छन्, जसमा 1 2 3 एकाइलाई एउटा भाग, 4 5 6 एकाइलाई अर्को भाग र 7 8 9 एकाइलाई अर्को भागमा विभाजन गरिएको छ, जसमा 1 2 3 एकाइबाट 25 मार्क्सको प्रश्न आउँछ। त्यस्तै 4 5 6 एकाइबाट 23 मार्क्सको प्रश्न आउँछ। त्यस्तै 7 8 9 एकाइबाट 27 मार्क्सको प्रश्न आउँछ। 1 2 3 एकाइबाट भेरी सर्ट क्वेसन 2वटा, सर्ट क्वेसन 3वटा र लङ क्वेसन एउटा आउँछ। टोटल क्वेसन 6वटा आउँछ है 1 2 3 एकाइबाट। त्यस्तै 4 5 6 एकाइबाट 5वटा भेरी सर्ट क्वेसन, 2वटा सर्ट क्वेसन र एउटा लङ क्वेसन आउँछ। टोटल क्वेसन 8वटा आउँछन्। त्यस्तै 7 8 9 एकाइबाट 4वटा भेरी सर्ट क्वेसन, 3वटा सर्ट क्वेसन र एउटा लङ क्वेसन आउँछ। जम्मा जम्मै 8वटा क्वेसन आउँछन्। जम्मा पूर्णाङ्क 75 नम्बरको हुन्छ, जसमा भेरी सर्ट क्वेसन 11वटा आउँछन्, सर्ट क्वेसन 8वटा, लङ क्वेसन 3वटा आउँछन्, टोटल क्वेसन 22वटा आउँछन् है शिक्षा र विकासमा। भेरी सर्ट क्वेसनको अङ्कभार 1 हुन्छ, जसमा 11वटा प्रश्न आउँछन् 11 नम्बरको। त्यस्तै सर्ट क्वेसनको अङ्कभार 5 हुन्छ, जसमा 8वटा क्वेसन आउँछन् 40 नम्बरको। लङ क्वेसनको अङ्कभार 8 हुन्छ, जसमा 3वटा प्रश्न आउँछन् 24 नम्बरको। पूर्णाङ्क 75 नम्बर हुन्छ, जसमा तपाईहरूले 27 ल्याएमा पास हुनुहुन्छ। अब हामी कक्षा 11 को शिक्षा र विकासको एउटा मोडल क्वेसन हेर्दैछौँ, जसमा अति छोटो उत्तरात्मक प्रश्नमा 11वटा क्वेसनहरू दिएको छ, जसमा 1 नम्बरमा भनेको छ education is something which makes man self reliant and selfless, यो कसको भनाइ हो? त्यस्तै 2 नम्बरमा भनेको छ परिवर्तनकारी शिक्षाका दुई विशेषता लेख्नुहोस्। 3 नम्बरमा भनेको छ रिफ्लेक्टको पुरा रूप लेख्नुहोस्। 4 नम्बरमा भनेको छ कार्यकुशल सिपको प्रथम चरण कुन हो? 5 नम्बरमा सहस्राब्दी विकासको थालनी कहिले भयो? 6 नम्बरमा संयुक्त राष्ट्रसङ्घले पहिलो मानव कसलाई भनेको छ? त्यस्तै 7 नम्बरमा नेपालमा हालसम्म कति जात जाति र भाषा भाषीका मानिस बसोबास गर्दछन्? 8 नम्बरमा उद्यमशीलताको 4 प्रकार सूची बनाउनुहोस्। 9 नम्बरमा एफएचआईको पुरा रूप लेख्नुहोस्। त्यस्तै 10 नम्बरमा पाठ्यक्रम विकास केन्द्र नेपालको स्थापना कहिले भएको थियो? 11 नम्बरमा नेपालको शिक्षाको कुनै एक उद्देश्य लेख्नुहोस्। त्यस्तै समूह खमा संक्षिप्त उत्तरात्मक प्रश्नहरू। 12 नम्बरमा रहेको छ विकासका आयाम भनेको के हो? विकासका विभिन्न आयाम लेख्नुहोस्। त्यस्तै अथवामा रहेको छ अधिकारमा आधारित शिक्षाको परिचय र विशेषता लेख्नुहोस्। त्यस्तै 13 नम्बरमा रहेको छ धर्म र परम्परामा आधारित शिक्षाको अर्थ स्पष्ट पार्नुहोस्। 14 नम्बरमा शिक्षामा पारिवारिक परम्पराको अर्थ प्रस्ट्याउनुहोस्। 15 नम्बरमा दिगो विकासलाई आफ्नै शब्दमा लेख्नुहोस्। 16 नम्बरमा परम्परा र स्थानीय ज्ञान भनेको के हो? 17 नम्बरमा सामाजिक न्यायको अवधारणालाई प्रष्ट पार्नुहोस्। 18 नम्बरमा जीविकोपार्जनको लागि शिक्षाले खेल्ने भूमिका लेख्नुहोस्। 19 नम्बरमा समग्र विकास भनेको के हो? 19 नम्बरमा अथवामा रहेको छ नेपालको वर्तमान शिक्षाको स्वरूप तथा संरचना लेख्नुहोस्। त्यस्तै समूह गमा रहेको छ लामो उत्तरात्मक प्रश्नहरू। 20 नम्बरमा भनेको छ शिक्षा कहिले अन्त्य नहुने प्रक्रिया हो, जीवन पर्यन्त सिकाइका आधारमा व्याख्या गर्नुहोस्। त्यस्तै 21 नम्बरमा भनेको छ मौखिक एवं श्रुति परम्परा नै शिक्षाको मूल विकास उद्भव हो, वर्णन गर्नुहोस्। त्यस्तै 22 नम्बरमा भनेको छ शिक्षामा संलग्न राष्ट्रिय स्तरमा रहेका सङ्घ संस्थाहरूको परिचयसहित नाम लेख्नुहोस्। शिक्षा विकास तथा समन्वय एकाइको कुनै 5 कार्यहरू लेख्नुहोस्। प्रश्न नम्बर 22 को अथवामा रहेको छ परम्परा र स्थानीय ज्ञानले वातावरण र कृषि परम्परा संरक्षणमा सघाउ पुर्याउँछ, पुष्टि गर्नुहोस्। यसरी यो एउटा प्रश्नको सेटको नमुना भयो। यो प्रश्नको सल्युसन आवश्यक भएमा कमेन्ट गर्नुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि यति नै।